ट्रेनिङभन्दा अगाडि हामी लाइक तपाईँको पहिलाको कुरा पनि गर्दा जुम्लाबाट हुनुहुन्छ तपाईँ, होइन? यो रेस एन्ड अल that थिङमा लाग्नुभन्दा अगाडि कस्तो थियो तपाईँ? के थियो जुम्लामा, कस्तो थियो लाइफ बच्चामा हुँदाखेरि सानोदेखि?
हामी त सबै सिम्पल परिवारबाट जन्मेको, फार्मर नै गर्नुहुन्छ बुवा आमा। अनि पहिला त अब त्यही सानोमा क्लास जाँदाखेरि घरमा काम सघाउने, बिहान बेलुका त्यही दाउरा घाँस काट्ने, कहिले मकैको टाइममा मकैहरू गोड्ने, आलु गोड्ने त्यस्तो। अनि त्यसै गरी नै कति म 7 क्लासबाट चाहिँ हाम्रो स्कुल जब मावि बन्यो त्यति बेला चाहिँ, त्योभन्दा अगाडि थिएन। अनि हाम्रो चाहिँ वन्स अ इयरमा त्यही राष्ट्रपति रनिङ सेल हुन्थ्यो। अनि हामी चाहिँ स्कुल कम्पिटिसनमा गएर स्कुलकै हामी सबैजना टिम बनाएर सरहरूले लगेर हामी चाहिँ कम्पिटिसनमा लग्नुभयो। मैले चाहिँ सुरुमा चाहिँ 1600 मिटरबाट चाहिँ स्टार्ट गरेको रनिङ। त्यसरी नै बित्यो 3-4 वर्ष। अनि पछि चाहिँ जब मैले एसएलसी दिएँ, त्यस पछाडि म चाहिँ गाउँबाट तल खलङ्गा बजार जुम्ला भन्ने ठाउँमा चाहिँ म मुभ भएँ उता गाउँबाट। अनि 2015मा चाहिँ त्यहाँबाट चाहिँ मेरो रनिङ चाहिँ जर्नी स्टार्ट भएको हो। अब चाहिँ म पहिला गेम खेल्न सक्थेँ, रनिङ गर्न सक्थेँ। अनि उसो भने हाम्रो म रनिङमा लाग्नुको कारण पनि हरि रोकाया गुरुले चाहिँ ट्रेनिङ गराइराख्नु भएको थियो त्यहाँको दिदी दाइ भाइ बहिनीहरूलाई। अनि म पनि त्यो ग्रुपमा जोइन भएर रनिङ गर्न सक्छु कि भनेर चाहिँ रनिङतिर लागेको हो। अनि पढाइ सुरुमा त पढ्ने भनेर कलेज जोइन गर्ने भनेर आएको हो, कलेज पनि जोइन गरेँ। अनि पछि चाहिँ बिहान हाम्रो उहाँहरूले चाहिँ ट्रेनिङ गर्नुहुन्थ्यो टिममा। अनि म चाहिँ बेलुका कलेज गएर बेलुका ट्रेनिङ गर्न जान्थेँ। अनि अलि बेलुका ट्रेनिङ गर्न चाहिँ गाह्रो हुन्थ्यो, हावाहुरी लाग्थ्यो। अनि एक्लै गर्न ट्रेनिङ पनि मजा नआउने, स्पिडहरू गराउनुहुन्थ्यो। अनि एक्लै अलि मलाई बोर लाग्ने अनि गाह्रो फिल पनि हुने। बिहान टिममा गऱ्यो भने त्यो अलि गफको आधारले अथवा टिमको आधारले त्यो गाह्रो फिल नहुने। हजुर। अनि पछि सोचेँ कि अब म पढाइतिर लाग्नुभन्दा पनि गेमतिर चाहिँ लाग्छु भन्ने चाहिँ एउटा अलिकता होप थियो, आशा बढाएर नै त्यतातिर लागेँ। अनि त्यसरी नै पछि जर्नी स्टार्ट भएको।
तपाईँले सुरुमा स्टार्ट गर्ने बेलामा चाहिँ यो भनौँ न यस्तो ट्रेल या लामो रेसहरू गर्छु भनेर केही पनि थिएन है?
अहँ, यस्तो रनिङ गरेर यो ट्रेल रनिङ छ, यस्तो हुन्छ उस्तो हुन्छ, रनिङबाट नै स्पोर्टबाट लागेर नि स्पोर्टबाट नै करियर बनाउँछ भन्ने त्यस्तो केही पनि त्यत्तिकै लागेको हो।
मन परेर नै।
त्यो
बिहा उसको गाउँमा 13 वर्षमा बिहा गराइदिन्छ and they are like seven sisters नि, सातवटा सिस्टर्स। अनि आफ्नो ठुलो दिदीलाई उसको स्टोरी अब उसले आफै सुनाउँछ होला, रुँदै रुँदै जानुभयो। अनि घर फर्किँदाखेरि पनि लखेटेर पठाउँथ्यो उसको उसमा। अनि फेरि अर्को सिस्टरको पनि त्यही भयो। हामी पनि 2023तिर उसको गाउँ जाँदाखेरि there were not many ladies who are out of their village. 13 इयर्समै बिहा गरेर अनि they have like two three children, they are like bound to that place. अनि म बिहा गर्दिनँ, म जान्छु भनेर अब like you know her story.
I do.
मलाई चाहिँ यस्तो हो, मलाई चाहिँ राम्रो लगाउन मनपर्ने है, अनि राम्रो भएर सफा भएर हिँडडुल गर्न मन पर्थ्यो। अनि हाम्रो चाहिँ त्यही फाइनेन्सियलबाट एकदमै धेरै विकनेस थियो। अनि हाम्रो चाहिँ अब एकचोटि लेकतिर जाने, यार्सा गुम्बा टिप्ने, अनि दाइ बुवाहरू त्यति अब जडीबुटीबाट मात्रै कमाइ हुन्थ्यो नि त, अरू त जब सब केही पनि थिएन। अनि त्यही नै हो, त्यही
5000 जम्मा गरेर म जान्छु भनेर भनेको होइन?
हजुर, जान्छु भनेर सल्लाह गरेँ।
कति उमेरमा हुँदाखेरि जान्छु भनेर सल्लाह गर्नुभएको थियो? कति उमेरमा हुँदाखेरि जान्छु भनेर सल्लाह?
16 थियो होला त्यति बेला।
ए ओके।
हजुर, 16-17 थियो होला।
जान्छु भनेर चाहिँ कहाँबाट आयो थट?
म चाहिँ स्कुल एसएलसी थियो त्यति बेला। पछि मैले एसएलसी दिइसकेपछि अर्को वर्ष चाहिँ एसईई सुरु भएको। एसएलसी दिएँ अनि त्यस पछाडि गर्ने चाहिँ के भनेर सबैजना हाम्रो स्कुलमा कलेज छैन, अनि कलेज जोइन गर्न तल बजारमै आउनु पर्थ्यो गाउँबाट। अनि मलाई चाहिँ त्यही राम्रो लगाउन मन पर्थ्यो, अनि चिटिक्क भएर हिँड्न मन पर्थ्यो। अरू मलाई चाहिँ एनी how जब गर्नै पर्छ र गर्छु भन्ने चाहिँ, जसरी पनि पैसा कमाउँछु भन्ने चाहिँ ऊ थियो, एउटा के भन्ने आधार हो कि आशा चाहिँ थियो। हजुर, अनि त्यही धेरै नभए पनि 15-20 हजारको तलब खान्छु, जागिर खान्छु, अनि जस्ट एटलिस्ट म आफै सबै सम्पूर्ण आफूले, हजुर, सपोर्ट गर्न सक्छ कि भन्ने चाहिँ आशा थियो। अनि त्यहाँबाट नै हो।
तपाईँको त फेरि फ्यामिलीमा पनि धेरैजना दिदी बहिनीहरू हुनुहुँदो रहेछ। एकजना दाजु छन्, के हो, दाजु कि भाइ के हो?
दाइ, दाइ।
दाइ हो।
हजुर।
कसरी म्यानेज हुन्छ घरमा? कस्तो थियो बच्चामा, कसरी?
हाम्रो चाहिँ दाइ जन्मिसकिसकेपछि हामी सबै छोरी हुनुको कारण पनि बुवा आमालाई चाहिँ दुईवटा छोरा मन पर्थ्यो। अनि छोरा जन्मिन्छ जन्मिन्छ भन्दा भन्दै आशाले चाहिँ सबै छोरीहरू जन्मिनु भयो, जन्मियौँ। अनि त्यस पछाडि छोरी नै छोरा नै भएन। अनि लास्टमा चाहिँ छोरीमै भयो। त्यति बेला चाहिँ हाम्रो सपोर्ट कसरी हुन्थ्यो भनेपछि त्यही जडीबुटी नै जम्मा गरेर बेच्ने, त्यसरी नै सानैदेखि नै। अनि हाम्रो फेरि गाउँमा अब त्यति चेन्ज गरेर लुगा जुत्ता लगाउनु पर्छ भन्ने पनि थिएन, त्यही पुरानो लगाउने, वर्षमा दुईवटा जोड हुन्थ्यो। अनि हामी त्यसमै एडजस्ट गर्थ्यौँ।
तिम्रो बाबासँग त कतिवटा सिप्सहरू पनि थियो होइन, भेडहरू?
त्यो त पछि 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 मैले थाहा पाएँ, मैले थाहा पाउँथेँ सबै कुरा, पछि गर्नुभएको। हाम्रो चाहिँ त्यता गाउँतिर धेरै फार्मिङहरू गर्छ। पैसाले त अब जसरी कसरी दुई जोर लुगा र दुई जोर चप्पल चाहिँ किन्ने पैसा चाहिँ मिलाउनुहुन्थ्यो। सानोमा त त्यति धेरै लगाइन्थेन, अब कसै कसै साथीहरूले दिएको पनि लगाइन्थ्यो। त्यति बेला नयाँ लागे, नयाँ लगाएर यो ठाउँमा जानुपर्छ भन्ने पनि थिएन। हामी त पुरानै लगाएर स्कुल जान्थ्यो, एक जोर स्कुलमा लगाउँथ्यो, एक जोर कपडा घरमा चेन्ज गर्ने हुन्थ्यो, त्यति मात्रै हुन्थ्यो। अनि अब कुनै नयाँ कुराहरू पनि खान पाउँदैन थियो, नयाँ ठाउँमा जान पनि पाउँदैन थियो, नयाँ ठाउँमा अब त्यसरी नयाँ केही कुराहरू गर्न पाउँदैन थियो आफूले मन लागेको जस्तो। अनि घरमा चाहिँ हामी खेती किसान टन्न अन्नहरू उब्जाएर खान चाहिँ टन्न पाउँथ्यौँ। अब भातै खान नपाए पनि अब मकैको रोटी, ढिँडो, त्यस्तो गहुँ, त्यो सबै आलु, सबै सिमीहरू हाम्रोमा फल्छ। त्यसरी नै जीविका पाल्ने गर्छन्, गर्नुहुन्छ पनि अहिलेसम्म। तर अहिले मकै बेचेर भात खानुहुन्छ, तर it's not good.
मकै नै बेटर हो।
हामी
गेडागुडीहरू एकदम मिठो हुन्छ।
2023मा जाँदाखेरि सो उसको टिम डाइरेक्टर र एउटा कलिग अनि म पनि उसको गाउँमा गएको थियौँ है। अनि अलमोस्ट लाइक 14 पिपल आएको थियो हामीलाई भेट्नलाई त्यो घरमा। अनि सबै त्यो घरमा फिट भयो कि हामीले बिचरा रुम्सहरू दिनुभएको थियो होइन, तर थपेर खाइरहेछ, not just us, everybody के। अनि लाइक किन हामी सहरहरूमा जाँदाखेरि या when we go to western कन्ट्रिजहरू, मान्छेहरू यस्तो त like the portion is so small अनि प्राइभेट त्यहाँ त्यस्तो हुँदैन। सो उनीहरू पनि एकदम छक्क परिरहेको थियो, यो 14जना कता फिट भयो भनेर के।